साथीहरू, आज चाहिँ हामी आलु खन्न जाँदैछौँ। अब हामी चाहिँ आजको भिडियो चाहिँ म आलु रोपेको थियौँ हामीले, आलु पाकेको छ, कस्तो भयो त्यो बारे देखाउँदैछु है साथीहरूलाई। अब चाहिँ म यहाँ फरुवा झिक्दैछु, फरुवा लगेर जाने खन्न फरुवा चाहिँ हामीले यहाँ राखेका छौँ, यहाँ झिक्दैछौँ। फाइनली हामी चाहिँ अब आलुबारीमा आइपुगिसकेका छौँ। हामी तिनजना आज आलु खन्ने। हाम्रो आलुबारी यो प्याज के पो यो लसुन बारी हो भने हाम्रो आलु त्यहाँ छ। आलु पनि सबै सुकेको छ ढुस्सेले गर्दा। अलिअलि खनेको पनि छौँ, अलिअलि मुसाले पनि धेरै जस्तो खनेको छ है। आलुबारी यस्तो छ साथीहरू। खारुवा यहाँ हेरेर आलु कि ओ देख्यौ है,
फलेको हुन्छ।
यहाँ हेर खारु भाइ, ए कत्रो कत्रो आलु रहेछ यहाँ त।
जिर कमाउँछ आलु।
ए उको त कति सानो रहेछ।
यो नि उकालो होला। यो टमाटर हो।
होइन, अब फ्याल्नु त सबै कुहिन्छ त।
उइ उइ,
ए कुहिएको पनि छ त, के भएको यो?
कुहिएको होइन त, पानी लागेको हौ, टोकिदिएको।
यो त आलु कति पाएको। यहाँ खनौँ बाबा,
ए खन खन,
यहाँ खनौँ। यता आउनु।
उखाल न बोट, उखाल बोट उखाल।
उखाल उखाल,
आलु फलेको होला यहाँ।
होला होला आलु फलेको होला।
खोइ हेर्नु न,
ए आलु काट्यो,
यहाँ पनि छैन त आलु। हेर्नु न।
आलु छैन, त्यो त मुसाले खनेको भाइ।
हो।
मुसा हुन्छ है, मुसा हुन्छ। यी खारु भाइले खोइ त यो त ताने कि आलु।
हेर्नुहुन्छ होला तपाईँहरू, हेर्नुहुन्छ होला त्यो सर्स्यु कति साह्रो फलेको तेल धेर खाएर।
हजुर किन भान्जी? ए खोइ कति वर्षपछि हो यसपालि त
ऐ मुर्गी हो
धेरै चिज पो भएको छ त मान्छे।
हालौँ।
हाल
खै त अनि आलु खन्नुभएको
हजुर, कता हिँड्नु भएको तलतिर भान्जी?
सत्य माइजूले उयो सिमल तरुल मनपर्छ भनेको थिएँ, अस्ति नै लानु भन्दै हुन्थ्यो। होस् माइजू कहिले खन्नुहुन्छ भनेको थिएँ, खन्नु भएको रहेछ। सानो सानो सब आमै कत्रो कत्रो आलु। ए म पनि आलु खन्दा खन्दा गरेर नुहाएर अनि अन्डा लानु पर्यो भनेको अस्ति भनेको थिएँ, सन्चो नभएर आउनै सकिनँ।
ए हो, अन्डा आज को कोले लाने हो, भोलि लानु नत्र
नभए म हजुर
बाबा यहाँ खानु त।
आज भएन भने भोलि लानु।
बाबा यहाँ खानु त।
ल।
हजुर ल
यहाँ फरफर माटो रहेछ, कति राम्रो आलु फलेको। हाम्रो त चुन्टैलो फल्नु त मेरो पनि नफलेको होइन मामा, फलेकै हो, तर तपाईँहरूको झन् धेर फलेछ।
छैन भाइ,
कति रोप्नु भएको थियो?
10 किलो बिउ अरे हौ मान्छे।
सेम टु सेम रहेछ त, सेम रहेछ त।
हजुर त आलु त राम्रो है यो रातो आलु क्या मान्छे।
राम्रो छ मामा। मेरो पनि 43 किलो जस्तो फलेछ हौ, अनुमान गरेको।
कति किलो बिउको?
10 किलै मैले पनि रोपेको।
ए
आमामा 43 राम
राम्रै हो त।
राम्रै हो मामा त।
उइ आमामा
आलु
यो कति हुन्छ र कुसुम? मेरोमा झन् पानी पटाइरहेछ कि लसुनमा पटाउनेले, अनि चिसो भएर पनि होला।
43 भनेको
यति आलु 10 किलो हुन्छ। गरौँ नगरौँ अहिले चाहिँ।
हो
ए यही आलु यहाँ 5 किलो जति छ।
छ होला भान्जी, उहाँ पनि लगेको छ कुसुमले।
लगिसकेको छ अहिले।
भिडियो सिडियो बनाउनु भान्जी।
अस्तिदेखि अस्ति खनेर पनि खाएँ म त। अस्तिदेखि मुला रहेछ। बोजू बजार जानुभएको मामा?
बोजू बजार जानुभएको भान्जी।
त्यो आलु पनि होला नि त तपाईँहरूकै।
होइन त्यो त कटुवा त
यो गुन्द्रुक कस्तो?
खै
गुन्द्रुक हाम्रो
हाम्रो उसलाई थाहा हुन्छ।
कुसुममा तिमीहरूले लगाएको हो?
हो।
अमिलो भयो त?
खोइ
कहिले सुकाएको कुसुम?
मुला र गुन्द्रुक
अमिलै छ। त्यसो भए मामा म जान्छु अलिक हतार छ कि, अहिले भरे पस्छु म उयो पारी उसकोमा 4 बजेदेखि घरेलु।
हजुर भान्जी।
यत्तिकै सर्चुल तोरी फल्नु हो भने त अनि
अनि सिमतहरू लानुभयो त भान्जी?
लगेँ मामा।
भाउजूहरूकोमा चाहिँ रहेछ।
थियो अरे अस्ति अस्ति माइजूलाई पनि मनपर्ने अरे, अनि 2 बोट छ भन्दै हुनुहुन्थ्यो, अनि हिजो खनिदिनु भएको अरे, हिजो खनेको अरे, तर राम्रो सप्रेको चाहिँ होइन, यत्रो यत्रो रहेछ।
हजुर। ए अँ ए
अनि मलाई पनि एकदम मनपर्छ तरुल मध्ये सिमल तरुल चाहिँ।
यो अब अझै जारी छ भरि मात्रै। खार खुट्टा काट्छ नगर, कुसुम दिदीलाई देऊ न, दिदीले गर्छ। खुट्टा काट्छ है भाइ, खुट्टा काट्छ।
खनिसकेको
खारो
हजुर।
यहाँ हेर त,
कति टमाटर ए आलु
खारुवाले त बिर्सिगएछ नि त हौ।
तपाईँमा नि आलु
खोइ भाइ
पुरो ल्याइदिन्छु
थाहा त भाइ बोरा
बोरा।
बोरा थाहा ल।
आमामा
सलमान
हाल्नु मान्छे
सलमान भाइ आज बजार आलुको बजार लगाइरहेछ नि भाइ।
हाम्रो नानी लागि
तल पनि छ भाइ।
बाबाले चाहिँ कस्तो छ।
ल हामीले चाहिँ अब यो यति बोरा भयो, अब घर पुरा लाँदैछौँ। यहाँ हाम्रो यति छ, अब अलिकति खन्नु बाँकी छ। यो चाहिँ हजुर 10 केजी आलुको बिउको है। यति हामीले हिजो खनेर एक उ चाहिँ लगिसक्यौँ, एक आरी चाहिँ लगिसक्यौँ।
म सबै खेल्नु।
अब हामी लास्ट लास्ट आइसक्यौँ आलु, करिब करिब अब हामी खनिसक्यौँ। अब हामी सबै जान्छौँ, अलिकति बाँकी छ।
दिदी, यो खन्नु त यहाँ कति छैन।
फाइनली अब हामीले चाहिँ सबै खनिसक्यौँ। अब हामी चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद साथीहरू। अब हामी घरतिर लाग्दैछौँ। Thank you for watching साथीहरू। Bye bye.